पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा प्रतिनिधि सभाको 37 सदस्यका लागि 320 जनाको उम्मेदवारी, प्रदेशसभातर्फ 74 पदका लागि 482 जना चुनावी प्रतिस्पर्धामा। वाम गठबन्धनको तालमेल विपरीत केही जिल्लामा एमाले र माओवादी केन्द्रको स्वतन्त्र उम्मेदवारी। गोर्खा 2 मा बाबुराम भट्टराई र नारायणकाजी श्रेष्ठको भिडन्त। सरकारले उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने गरी अध्यादेश मार्फत चिकित्सा शिक्षा विधेयक ल्याउँदै सरकारी र सार्वजनिक शिक्षण संस्थाले कम्तीमा 75% छात्रवृत्ति दिनुपर्ने। जापानमा भएको मध्यावधि निर्वाचनमा सत्तारूढ गठबन्धनलाई दुई तिहाई बहुमत। उत्तर कोरियासँगको समस्या समाधानलाई पहिलो प्राथमिकतामा राख्ने प्रधानमन्त्री आबेको भनाई। र इन्डिया विरुद्धको पहिलो वानडे क्रिकेटमा न्युजिल्यान्ड 6 विकेटले विजयी। बंगलादेश विरुद्धको वानडे सिरिज साउथ अफ्रिकाद्वारा क्लिन स्वीप। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
पहिलो चरणमा मंसिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा प्रत्यक्षतर्फको निर्वाचनका लागि हिजो 32 जिल्लामा उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाको 37 सदस्यका लागि 320 र प्रदेशसभाको 74 सदस्यका लागि 482 जनाको उम्मेदवारी परेको छ। उम्मेदवारी दर्तासँगै आचार संहिता लागू भएको छ। पहिलो चरणमा निर्वाचन हुने जिल्लामा प्रदेश नम्बर 1 का सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर, खोटाङ, प्रदेश नम्बर 3 का नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा र रामेछाप रहेका छन्। प्रदेश नम्बर 4 का मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ र गोर्खा, त्यसैगरी प्रदेश नम्बर 5 को रुकुमको पूर्वी भाग र रोल्पामा पनि पहिलो चरणमा निर्वाचन हुँदैछ। प्रदेश नम्बर 6 का रुकुमको पश्चिमी भाग जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट र डोल्पा तथा 7 नम्बर प्रदेशका दार्चुला, बझाङ, बाजुरा र बैतडीमा पनि मंसिर 10 गते निर्वाचन हुनेछ।
बिहान 10 बजेदेखि 5 बजेसम्म उम्मेदवारी मनोनयनको समय तोकिए पनि दर्ताका लागि पुगेकाहरूको प्रक्रिया रातिसम्म चलेको थियो। आयोगका प्रवक्ता नवराज ढकालले भन्नुभयो, 5 बजेभित्र निर्वाचन अधिकृतको कार्यालय पुगेका सबैको दर्ता गर्नुपर्ने भएकाले प्रक्रिया पूरा गर्न राति अबेरसम्म काम भएको हो। प्रतिनिधि सभाको 37 सदस्यका लागि 320 र प्रदेशसभाको 74 सदस्यका लागि 482 जनाको उम्मेदवारी परेको प्रवक्ता ढकालले जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले उम्मेदवारी मनोनयन दर्ता शान्तिपूर्ण भएको र राजनीतिक दलहरूको सहभागिता उत्साहजनक रहेको बताउनुभयो। मनोनयन दर्तासँगै उम्मेद्वारका लागि निर्वाचन आचार संहिता लागू भएको उहाँले जानकारी दिनुभयो। आयोगले उच्च हिमाली तथा पहाडी जिल्लाको निर्वाचन पहिलो चरणमा आगामी मंसिर 10 गते र बाँकी 45 जिल्लामा दोस्रो चरणमा मंसिर 21 गते तोकेको छ। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा प्रतिनिधि सभाका लागि 37 निर्वाचन क्षेत्र छन्। नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, बागलुङ र गोर्खामा प्रतिनिधि सभाका लागि दुई दुईवटा निर्वाचन क्षेत्र छन्। अन्य जिल्लामा एक एकवटा मात्र निर्वाचन क्षेत्र रहेका छन्। पहिलो चरणको निर्वाचनमा 32,28,879 जना मतदाता छन्। प्रत्येक जिल्ला सदरमुकाममा रहेको प्रमुख निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी मनोनयन दर्ता गरिएको आयोगका प्रवक्ता ढकालले जानकारी दिनुभयो। यसैबीच आयोगले आगामी निर्वाचनमा निर्वाचन चिन्ह अंकित पहिरन, टोपी, स्टिकर, टी-सर्ट, झोला, ट्याटु र गम्छा जस्ता सांकेतिक सामग्रीको उत्पादन, वितरण र प्रयोगलाई सख्त निषेध गरेको जनाएको छ। निर्वाचन खर्चलाई मितव्ययी बनाई निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र पारदर्शी बनाउने उद्देश्यले प्रचारका ती सामग्रीमा रोक लगाइएको हो। आयोगले हिजो 77वटै जिल्लाका मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत र प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाएर त्यस्ता सामग्रीको उत्पादन तथा प्रयोगमा रोक लगाउन र नियन्त्रणमा लिन निर्देशन दिएको छ।
माओवादी केन्द्रका स्थानीय नेताले पार्टी केन्द्रको निर्णय अस्वीकार गर्दै मुगुमा प्रतिनिधि सभा र प्रदेशसभामा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। माओवादी र एमाले बीच भएको चुनावी तालमेल र सिट बाँडफाँडप्रति असन्तुष्टि व्यक्त गर्दै उनीहरूले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। वाम गठबन्धनको संयुक्त कार्यदलले प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा मुगुका 3वटै सिट एमालेको भागमा छुट्याएको थियो। असन्तुष्ट समूहका तर्फबाट प्रतिनिधि सभामा सुरबहादुर बुढाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै प्रदेशसभा क सन्तोष कुमार मल्ल र खमा मंगलबहादुर शाहीले उम्मेदवारी दर्ता गराएका छन्। वाम गठबन्धनका तर्फबाट एमालेका उम्मेद्वारले मनोनयन गरे लगत्तै माओवादीका तर्फबाट स्वतन्त्र उम्मेदवारी परेको हो। माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य मंगलबहादुर शाहीले भन्नुभयो, पार्टी केन्द्रीय कमिटिले हाम्रो अपमान गरेकाले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु परेको हो। उम्मेदवारी फिर्ता हुन्न, चुनाव जित्छौँ भनेर उम्मेदवारी दिएका हौं। प्रदेशसभाका लागि एक क्षेत्र माग्दा समेत सुनवाई नभएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। प्रदेशसभाका लागि मुगु खमा एमालेका पूर्व सांसद चन्द्रबहादुर शाहीले उम्मेदवारी दिनुभएको छ। सो क्षेत्रमा माओवादी पोलिट ब्युरो सदस्य शाही इच्छुक हुनुहुन्थ्यो। एमाले नमानेपछि माओवादीले स्वतन्त्रमा लड्ने निर्णय गरेको उहाँले बताउनुभयो। रुकुम पूर्वमा माओवादीका नेताले बागी उम्मेद्वार दर्ता गराएका छन्। त्यहाँ एमाले माओवादी केन्द्र गठबन्धन अनुसार रुकुम पूर्व माओवादीको भागमा नै परेको थियो। सो सहमति अनुसार एमाले नेता सहितको र्यालीपछि माओवादीका 3 जना नेताले प्रतिनिधि र प्रदेशसभा सदस्यमा उम्मेदवारी दर्ता गराएका हुन्। माओवादीबाट कमला रोक्काले प्रतिनिधि सभा, तेजबहादुर ओली र पूर्णबहादुर घरती मगरले क्रमशः प्रदेशसभाका लागि उम्मेदवारी दिएका छन्।
वाम गठबन्धनका दलहरूले पहिलो चरणको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि छिटपुट असन्तुष्टिसहित उम्मेदवारी दर्ता गराएका छन्। प्रतिनिधि सभाका लागि पहिलो चरणका कुल 37 सीटमा तालमेल अनुसार एमाले 21 र माओवादी केन्द्रले 16 क्षेत्रमा उम्मेदवारी दिएका छन्। प्रतिनिधि सभामा एक सीट मात्र भएका भोजपुर, सोलुखुम्बु सहित 11 जिल्लामा एमाले माओवादी उम्मेद्वारलाई सघाउने भएको छ। गोर्खाका दुवै क्षेत्रमा माओवादी उम्मेद्वारलाई अघि सारिएको छ। माओवादी केन्द्रले ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, रसुवा, दोलखा, दार्चुला, बाजुरा, डोल्पा सहित जिल्लाका 21 क्षेत्रमा एमालेका प्रतिनिधि सभा उम्मेद्वारलाई सहयोग गर्नेछन्। प्रतिनिधि सभामा धादिङका दुवै क्षेत्र माओवादी केन्द्रले एमालेलाई छोडेको छ। 32 जिल्लाका प्रदेशसभाका 74 सीटमध्ये माओवादी केन्द्रले 33 र एमाले 41 सीटमा तालमेल गरेका छन्। हिजो उम्मेदवारी दर्ताको दिन वाम गठबन्धन दल मुख्यतः एमाले र माओवादी केन्द्रमा केही असन्तुष्टि देखिएको थियो। सोलुखुम्बु, जाजरकोट, रामेछाप र दोलखामा त्यसको प्रभाव परेको छ। ती जिल्लामा दुवै दलबाट बागी उम्मेद्वारले दर्ता गरेका छन्। यसले वाम तालमेलको चुनावी रणनीतिलाई प्रभाव पार्ने देखिएको छ। जाजरकोटमा तालमेलबाट साझा रूपमा माओवादी केन्द्रका नेता शक्ति बस्नेतले केन्द्रका लागि उम्मेदवारी दिएका थिए, तर एमालेका नेता गोविन्द बहादुर शाहले समेत मनोनयन पत्र दर्ता गरेका छन्। त्यसको प्रभाव स्वरूप जाजरकोटका दुवै प्रदेशमा माओवादी केन्द्रले बेग्ला बेग्लै उम्मेदवारी दिएको छ, जुन एमालेका उम्मेद्वारलाई छाड्ने सहमति थियो। पहिलो चरणको निर्वाचनका लागि उम्मेद्वार छान्न एमालेलाई सबैभन्दा कठिन दोलखामा परेको थियो।
यसैबीच कंग्रेसले पहिलो चरण अन्तर्गतका 32 जिल्लामा लोकतान्त्रिक गठबन्धनमा आबद्ध मध्येका राप्रपा, राप्रपा प्रजातान्त्रिक, नयाँ शक्ति र संघीय समाजवादी फोरमसँगको तालमेलमा उम्मेदवारी दर्ता गरेको छ। पहिलो चरणमा निर्वाचन हुने प्रतिनिधि सभाका 37 मध्ये 35 क्षेत्रमा र प्रदेशसभाका 74 मध्ये 69 सीटमा कंग्रेसले उम्मेदवारी दिएको छ। कंग्रेसले नयाँ शक्तिलाई संघमा 1 र प्रदेशसभामा 2 क्षेत्र छोडेको छ। राप्रपा प्रजातान्त्रिकलाई संघमा 1, राप्रपालाई प्रदेशसभामा 2 र संघीय समाजवादी फोरमलाई प्रदेशसभाको 1 क्षेत्र छाडेको छ। अन्य सबै निर्वाचन क्षेत्रमा कंग्रेसले उम्मेदवारी दर्ता गराएको छ। कंग्रेस केन्द्रीय सदस्य प्रकाश शरण महतले अन्य ठाउँमा कंग्रेसलाई सघाउने गरी 4 दलसँगको तालमेलमा उम्मेदवारी दिएको बताउनुभयो। कंग्रेसले संघमा नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईलाई गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 र राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणालाई सिन्धुपाल्चोकको निर्वाचन क्षेत्र नम्बर 2 छोडेको हो। प्रदेशसभा अन्तर्गत नयाँ शक्तिले गोर्खाकै निर्वाचन क्षेत्र 2 को ख र एकमात्र निर्वाचन क्षेत्र रहेको रसुवाको ख पाएको छ। बैतडीको प्रदेश खमा राप्रपालाई कंग्रेसले छोडेको छ। धादिङको निर्वाचन क्षेत्र 2 अन्तर्गत प्रदेशसभा खमा पनि राप्रपाका लागि कंग्रेसले छोडेको छ। संघीय समाजवादी फोरमसँग भोजपुरमा तालमेल भएको छ। भोजपुरको प्रदेश नम्बर खमा संघीय समाजवादी फोरमका उम्मेद्वारलाई कंग्रेसले सघाउने भएको छ। तालमेलमा सामेल दलहरू आफ्नै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने भएका छन्। कंग्रेसले 32 जिल्लामा 3 महिलालाई मात्र उम्मेद्वार बनाएको छ।
वाम गठबन्धनबाट बाहिरिएका बाबुराम भट्टराई कंग्रेससँग तालमेल गरेर अन्तत गोर्खा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फको उम्मेद्वार बन्नुभएको छ। अब उहाँको प्रतिस्पर्धा पूर्व सहयात्री नारायणकाजी श्रेष्ठसँग हुनेछ। श्रेष्ठ एमाले माओवादी केन्द्रको वाम गठबन्धनबाट उम्मेद्वार बन्नुभएको हो। लोकतान्त्रिक गठबन्धनबाट भट्टराई र वाम गठबन्धनबाट श्रेष्ठ चुनावमा भिडेपछि गोर्खा 2ले सबैको ध्यान खिचेको छ। दुवै पक्षबीच कडा प्रतिस्पर्धा हुने आंकलन गरिँदैछ। माओवादीमा रहँदा दुवै नेता पार्टी उपाध्यक्ष थिए। एउटै पार्टीमा रहँदा समेत दुई नेताबीच मतभेद रहँदै आएको थियो। दुवैले पञ्चेबाजा र र्यालीसहित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराए। क्षेत्र नम्बर 2मा प्रतिनिधि सभाका लागि 10 जनाको मनोनयन दर्ता भएको छ। कुनै समय एउटै पार्टीमा एकै हैसियतमा रहेर छुट्टिएका नयाँ शक्ति संयोजक भट्टराई र माओवादी शीर्ष नेता श्रेष्ठ एउटै निर्वाचन क्षेत्रमा चुनाव भिड्ने भएपछि गोर्खाको चुनावी प्रतिस्पर्धा रोचक बन्ने भएको छ। वाम गठबन्धनको औचित्य पुष्टि गर्न आफूले उम्मेदवारी दिएको श्रेष्ठले बताउनुभयो। मनोनयन दर्तापछि उहाँले भन्नुभयो, गोर्खा कम्युनिस्ट किल्ला हो, त्यसलाई जोगाएर वामपन्थीहरूको बहुमतको सरकार बनाउन चुनावमा उठेको हो। पूर्व प्रधानमन्त्री भट्टराईले लोकतन्त्रवादी र कम्युनिस्ट मिलेर मुलुकमा शान्ति र समृद्धि ल्याउन कंग्रेससँग तालमेल गर्नु परेको बताउनुभयो। उहाँले भन्नुभयो, गोर्खाबाट नयाँ प्रयोग सुरु गरेका हौं। कंग्रेस र नयाँ शक्तिको चुनावी गठबन्धनले विश्वको ध्यान खिचेको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मतपत्र छपाईबारे सर्वोच्च अदालतको आदेशपछि निर्वाचन आयोगले बनाएको अध्ययन कार्यदलले समयको चाप रहेकाले प्रतिनिधि सभा र प्रदेशसभाको मतपत्र छुट्टा छुट्टै छाप्न कठिन हुने सुझावसहितको प्रतिवेदन बुझाएको छ। आयोगले सर्वोच्चको आदेश कार्यान्वयनका सन्दर्भमा अध्ययन गर्न सहसचिव दिनेश घिमिरेको नेतृत्वमा कार्तिक 3 गते 7 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलले प्रमुख निर्वाचन आयुक्तलाई आफ्नो प्रतिवेदन हिजो बुझाएको हो। आयोगका प्रवक्ता नवराज ढकालले कार्यदलको सुझावमाथि आयोगले थप छलफल गरी निर्णय लिने बताउनुभयो। स्रोतका अनुसार समय कम रहेको र दुईवटा मतपत्र छापेर जाँदा निर्वाचन तयारीको सम्पूर्ण व्यवस्थापनमा असर पर्ने भएकाले आयोगको पूर्व निर्णय अनुसार दुईटै निर्वाचनको एउटै मतपत्र छाप्नुपर्ने कार्यदलको सुझाव छ। आयोगले प्रतिनिधि सभा र प्रदेशसभाका लागि समानुपातिकतर्फ एउटै पानामा तथा प्रत्यक्षतर्फको छुट्टै अर्को पानामा मतपत्र छाप्ने निर्णय गरेको थियो।
सरकारले 10 वर्षसम्म काठमाडौँ उपत्यकाभित्र मेडिकल कलेज खोल्न नपाउने गरी अध्यादेश ल्याउन लागेको छ। डाक्टर गोविन्द केसीको 13औं अनसन टुङ्ग्याउन गरेको सहमति अनुसार सरकारले अध्यादेशबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक ल्याउन लागेको हो। सरकारले संसदको अन्तिम बैठकसम्म विधेयक पारित गराउने प्रयास गरे पनि एमाले र माओवादी सांसदले विरोध जनाएपछि रोकिएको थियो। शिक्षा मन्त्रालयले हिजो विधेयकलाई अन्तिम रूप दिएको छ। विधेयकको मस्यौदा तयारी समितिमा सहभागी कानून व्यवसायी ओमप्रकाश अर्यालका अनुसार उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज, विस्तारित कार्यक्रम र प्रतिष्ठान समेत खोल्न पाइने छैन। मेडिकल कलेज खोल्ने मापदण्डमा समेत कडाई गरिएको छ। अर्यालले भन्नुभयो, अब एउटा विश्वविद्यालयले 5 भन्दा बढी कलेजलाई सम्बन्धन दिन सक्ने छैनन्। केदारभक्त माथेमा कार्यदलले पेश गरेको प्रतिवेदनमा पनि 5 भन्दा बढी कलेजलाई सम्बन्धन दिन नहुने सुझाव थियो। सरकारले एउटा प्रदेशको विश्वविद्यालयले अर्को प्रदेशको कलेजलाई सम्बन्धन दिन नहुने प्रस्ताव गरेको थियो। संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका केही सांसदको विरोधपछि विधेयकको यो व्यवस्था हटाइएको थियो। यो व्यवस्था अनुसार अब त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले मेडिकल कलेजलाई सम्बन्धन दिन पनि पाउने छैनन्। दुवै विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिइसकेका छन्। अध्यादेशमा मेडिकल कलेज सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयबाट अस्पताल खोल्ने अनुमति पत्र लिई आफ्नै अस्पताल 3 वर्ष पूर्ण रूपमा सञ्चालन भएको हुनुपर्ने व्यवस्था पनि थप गरिएको छ।
विश्व बाघ मञ्च जेटिएफ अन्तर्गतको कन्जर्भेसन एसुअर टाइगर स्ट्यान्डर्ड्सले बाघ पाइने सबै देशका बाघ संरक्षण गर्ने सरकारी निकायका प्रमुख सदस्य रहने गरी एक उच्चस्तरीय काउन्सिल बनाएको छ। यसै साथै इन्डोनेसियाको बगोरमा भएको क्याट्सको बैठकले उच्चस्तरीय काउन्सिल बनाएको बैठकमा सहभागी WWF नेपालका फिल्ड कार्यक्रम निर्देशक शिवराज भट्टले बताउनुभयो। विश्व बाघ मञ्च जेटिएफले संयोजन गर्ने क्याट्समा बाघ पाइने नेपालसहित 13वटै देशका संरक्षण निकायका प्रमुख सदस्य रहेका छन्।
सर्वोच्च अदालतले पशुपतिनाथ क्षेत्रको संरक्षणका लागि 10 बुँदे निर्देशन जारी गरेको छ। पाशुपत क्षेत्रमा जथाभावी सडक पूर्वाधार खडा गरिएको, श्लेष्मान्तक वनमा शव अन्त्येष्टिका क्रममा जथाभावी कंक्रिट संरचना बनाइएको भन्दै दायर रिटमाथिको सुनवाईपछि संरक्षणका लागि 10 बुँदे आदेश जारी गरेको हो। न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र अनिल सिन्हाको संयुक्त इजलासले पशुपति क्षेत्रका सम्पदा संरक्षण र व्यवस्थापन गर्न सरकार लगायत सरकारवाला निकायलाई निर्देशनात्मक आदेश जारी गरेको हो। पशुपति संरक्षणका लागि आदेशको माग राखी अधिवक्ता तुलसी सिमखडाले सर्वोच्चमा रिट निवेदन दिएका थिए। निर्णयको पूर्णपाठमा भनिएको छ, एकातिर पशुपति क्षेत्रका सम्पदालाई प्राकृतिक, वातावरणीय र मानव अतिक्रमणबाट जोगाउनु पर्ने हुन्छ। बढ्दो जनसंख्या, जनघनत्व, यातायात र संचारको सहजताका कारण बढिरहेको लोकप्रियता र तीर्थयात्रीको चापलाई दृष्टिगत गर्दै पशुपति क्षेत्रमा निर्माण, सुधार, सम्पदा र सम्पत्तिको योजनाबद्ध व्यवस्थापन गर्नुपर्ने हुन्छ। सर्वोच्चले कुनै योजना बिना सीमित स्वार्थ समूहको आग्रहमा सम्पदामाथि अतिक्रमण गर्न नहुनेतर्फ सरकारी निकायलाई स्मरण गराएको छ।
नेपाली सेनालाई अमेरिकाले उपहार स्वरूप उपलब्ध गराउन लागेको 4 स्काई ट्रक केही महिनाभित्रै नेपाल आइपुग्ने भएको छ। 4 मध्ये 2 सन् 2017 भित्र र अन्य 2 2018 को मध्यसम्ममा आइपुग्ने उच्च स्रोतले बताएको छ। सो स्काई ट्रक नेपाल आए लगत्तै अमेरिकाले नेपालमा ग्राउन्डेड सोही कम्पनीका एक स्काई ट्रकको मर्मत समेत गरिदिने अधिकारीले बताएका छन्। नेपाली सेनाका पाइलट र एरोनेटिक इन्जिनियरहरूलाई प्रशिक्षण दिएपछि उनीहरूसहितको टोलीले अमेरिकी बेस क्याम्प भएका मुलुकहरू हुँदै पुस स्काई ट्रक नेपाल भित्र्याउनेछन्। लामो दूरी उडान गर्न नसक्ने भएकाले छोटो छोटो दूरी उडाउँदै ल्याउने तयारी भएको परराष्ट्र मन्त्रालय उच्च स्रोतले बताएको छ। स्काई ट्रक चीनको संघाई हुँदै नेपाल ल्याउने गरी प्रक्रिया अघि बढेको एक अधिकारीले बताएका छन्। अमेरिकाले स्काई ट्रक सहित शान्ति पुनर्स्थापनामा खटिने नेपाली सेनाका लागि आवश्यक लजिस्टिक सहयोग र विपद व्यवस्थापनका लागि आवश्यक सामग्री सहयोग गर्ने यसअघि नै जानकारी गराइसकेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। एनआईसी एसिया ब्याङ्कको स्विफ्ट ह्याक गरेर रकम बाहिरिएको आशंकामा राष्ट्र ब्याङ्कले अनुसन्धान थालेको छ। ह्याकरले ब्याङ्कको अन्तर्राष्ट्रिय कारोबार प्रणाली ह्याक गरेर रकम अन्यन्त्र स्थानान्तरण गरेको आशंकामा राष्ट्र ब्याङ्कले अनुसन्धान सुरु गरेको हो। हिजो कार्यालय खोलेदेखि नै राष्ट्र ब्याङ्कले आफ्ना कर्मचारीहरूको एक टोली एनआईसी ब्याङ्कमा अनुसन्धानका लागि खटाएको थियो। ब्याङ्कको विदेशी ब्याङ्कमा रहेको खातामा रहेको रकम ह्याकरले आफूले चाहेको खातामा तानेको हुन सक्ने प्रारम्भिक अनुसन्धानमा देखिएको छ। राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले भन्नुभयो, केही रकम बाहिरिएको सूचना प्राप्त भएपछि अनुसन्धानका लागि सूचना प्राविधिक सहितको एक टोली ब्याङ्कमा पठाएका छौं। सो टोलीको प्रतिवेदन प्राप्त भएपछि वास्तविकता थाहा होला। कारोबारको प्रकृति र रकमसहित दोषी पहिचान गर्नका लागि टोलीलाई निर्देशन दिएको पण्डितले बताउनुभयो। घटनाको कारण र हिनामिना भएको रकमबारे यथार्थ जानकारी आइ नसकेको उहाँको भनाइ छ। पछिल्ला केही दिन यता सो ब्याङ्कको कारोबार भएका 5-6 वटा राष्ट्रमा पत्रचार गरी कारोबार निरीक्षणका लागि आग्रह गरिएको पनि उहाँले बताउनुभयो। राष्ट्र ब्याङ्कले वित्तीय जानकारी इकाई FIU मार्फत यस्तो आग्रह गरेको हो। एनआईसी एसिया ब्याङ्कले पनि रकम स्थानान्तरण भएको आशंका भएका राष्ट्रहरूमा कारोबार रोक्न र राफसाफ भइसकेको कारोबार अनुसन्धान गरिदिन राष्ट्र ब्याङ्कलाई आग्रह गरेको पण्डितले बताउनुभयो। एनआईसी एसिया ब्याङ्कका अनुसार अन्तर्राष्ट्रिय कारोबारमा ह्याक भएको आशंका गरिएको हो। ब्याङ्कका सहायक प्रमुख कार्यकारी अधिकृत रोशन न्यौपानेले अन्तर्राष्ट्रिय कारोबार गर्ने सर्भर डाउन गरेर स्वतन्त्र विज्ञहरूमार्फत पनि छानबिन भइरहेको छ। यसले नियमित ब्याङ्किङमा कुनै असर नपरेको उहाँले बताउनुभयो।
तिहारमा मनाइने धनतेरस लक्ष्मी पूजामा सुनचाँदीको बिक्री वात्तै बढेको छ। अन्य दिनमा सामान्य कारोबार भए पनि तिहारको 3 दिन काग तिहार, कुकुर तिहार र लक्ष्मी पूजामा कारोबार अत्याधिक बढेको व्यवसायीहरूले बताएका छन्। सुनचाँदी व्यवसायी महासंघका अनुसार 3 दिनमा करिब 100 किलो सुन र 2100 किलो चाँदी बिक्री भएको छ। 1 किलो सुनको मूल्य करिब 48,44,000 रुपैयाँ पर्छ। जसअनुसार 3 दिनको अवधिमा 48 करोड 44 लाख रुपैयाँको सुन बिक्री भएको छ। 13 करोड 94 लाख रुपैयाँको चाँदीका सामान बिक्री भएको व्यवसायीको भनाइ छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानमा भएको मध्यावधि चुनावमा प्रधानमन्त्री सिन्जो आबेको सत्तारूढ गठबन्धनले जित हात पारेको छ। प्रधानमन्त्री आबेको लिबरल डेमोक्रेटिक पार्टी नेतृत्वको गठबन्धनले 2/3 बहुमत प्राप्त गरेको छ। सो गठबन्धनले 312 स्थानमा जित हात पारेको बीबीसीले उल्लेख गरेको छ। यो सँगै विश्वयुद्धपछि शान्तिलाई प्राथमिकतामा राखेर निर्माण भएको जापानी संविधान संशोधन गर्ने प्रधानमन्त्रीको महत्वाकांक्षा पूरा गर्न सहयोग पुग्ने बीबीसीले उल्लेख गरेको छ। जापानको प्रतिरक्षा प्रणाली सहित राष्ट्रिय सुरक्षामा परिवर्तन ल्याउने आबेको योजना छ। यो जितसँगै आबेले तेस्रो कार्यकालका लागि समेत पार्टीको नेतृत्व सम्हाल्ने लगभग निश्चित छ। साथै आबेलाई जापानी इतिहासमा विश्वयुद्धपछि सबैभन्दा लामो समयसम्म पदमा रहने प्रधानमन्त्री बन्ने अवसर समेत सृजना भएको बीबीसीले उल्लेख गरेको छ। जित हात पारेपछि प्रधानमन्त्री आबेले संक्षिप्त प्रतिक्रिया दिँदै उत्तर कोरियासँगको समस्या समाधानलाई पहिलो प्राथमिकतामा राखेर अघि बढ्ने बताउनुभयो। त्यसका लागि बलियो कूटनीति आवश्यक रहेको उहाँको भनाइ थियो।
अब एउटा खेल प्रसङ्ग। इन्डिया विरुद्धको पहिलो वनडे क्रिकेटमा भ्रमणकारी टोली न्युजिल्यान्ड विजयी भएको छ। गैराती मुम्बईमा घरेलु टोलीलाई 6 विकेटले हराउँदै न्युजिल्यान्ड 3 म्याचको सिरिजमा 1-0ले अघि बढेको हो। इन्डियाले प्रस्तुत गरेको 281 रनको चुनौती उसले 6 बल लगावै 4 विकेट गुमाएर भेटायो। टम ल्याथमले उत्कृष्ट प्रदर्शन गर्दै शतकीय इनिङ्स खेलेपछि न्युजिल्यान्डले सहज जित हात पारेको हो। उनले अभिजित 103 रन बनाए। रोस टेलरले 95 रनको योगदान गरे। यसअघि मुम्बईमा टस जितेर ब्याटिङ गरेको घरेलु टोलीले कप्तान विराट कोहलीको शतक मद्दतमा 8 विकेट गुमाई 280 रनको योगफल तयार पारेको थियो। कोहलीले 121 रन बनाए पनि टोलीको जितका लागि पर्याप्त हुन सकेन। दिनेश कार्तिकले 37 रन बनाएको इन्डियन इनिङ्समा अन्य ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। दोस्रो वनडे बुधबार पुणेमा हुनेछ। उता बंगलादेश विरुद्धको वनडे सिरिज घरेलु टोली साउथ अफ्रिकाले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम वनडेमा गएराती 200 रनको फराकिलो जित हासिल गर्दै साउथ अफ्रिकाले सिरिज क्लिन स्वीप गरेको हो। साउथ अफ्रिकाले प्रस्तुत गरेको 370 रनको चुनौती पछ्याएको बंगलादेश 56 बल लगावै 169 रनमा समेटिएको थियो। सकिब अल हसनले सर्वाधिक 63 रन बनाएको बंगलादेशी इनिङ्समा साबिर रहमानले 39 रन जोडे। उसका साथ ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। यसअघि बफेलो पार्क स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित ओभरमा 6 विकेट गुमाई 369 रनको उच्च स्कोर तयार पारेको थियो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी क्षेत्रका केही स्थानमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:09 भयो भने सूर्यास्त साँझ 5:28 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रकाश र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।